चिप्लो ल हेडलाइटै छैन रहेछ स्कुटरको, झन् बिचराको कसरी झोल खान गएको के अरे चोक्टा खान गएको बुढी झोलमा डुबेर मऱ्यो भने जस्तो भयो हाल्यो नि यो त। त्यो पुल र त्यो माथिको सोलिङ हो कि डर भनेको, यस्तो पहिरो गएछ है। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rosu. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। आज न्यू डे न्यू भ्लग आइसकेँ। आज मेरो चाहिँ गाउँको यात्रा छ। प्रायः सबैजना गाउँ गइसक्नु भयो होला, तर मेरो चाहिँ आजको यात्रा छ है। दसैँमा अलिकति ढिला नै गाउँ जाने भइयो। हजुरआमाहरूले छिटो छिटो भनेर बोलाइरहनु भएको छ। अनि मेरो बाइक चाहिँ यहाँ छ, एकदम रेडी भइसक्यो। अनि ब्याग यहाँ छ है। मेरो कपडा मात्रै यति धेरै छ, कसरी लाने हो, बाँधेर लाँदा हुन्छ कि बोकेर लाँदा हुन्छ सोचिरहेको छु। अनि मौसम पनि हेर्नु न यस्तो यस्तो छ है। गाउँतिर चाहिँ एकदम पानी परिरहेको छ हिजोदेखि। हेरौँ के हुन्छ घर पुग्नुन्जेलसम्म। तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु, केही भयो भने सेयर गर्ने नै छु है। तपाईँहरूले पनि हेर्नु होला। अनि अर्को कुरा भनेको तपाईँहरू पनि मसँगसँगै आज सिन्धुपाल्चोक मेलामा चाहिँ घुम्न सक्नुहुन्छ यो भिडियोमा है। ल सबैजनाले अन्तिमसम्म भिडियो चाहिँ हेर्नु होला है। ल गाइजहरू, जस्तै मैले अघि भनिहालेँ है, म चाहिँ गाउँको लागि निस्किसकेँ। मेरो चाहिँ आज यहाँको टाइम पनि बिग्रेछ, आँखुरीर बनाउनु पर्ने भएछ है। अब सोरुम जाँदाखेरि बनाउँछु। अनि गाउँको लागि निस्किसकेँ, म चाहिँ एक्लै छु है। कति बज्यो भने 2 बजेर 10 मिनट गइसकेछ। बिस्तारै जानुपर्ने हुन्छ, यात्रा अप्ठ्यारो हुन्छ है। बिस्तारै बिस्तारै नै जान्छु म, कतिखेर पुग्छ के हुन्छ हेरौँ। अब सबैजनालाई हेर्नु न कस्तो सुनसान छ काठमाडौँमा दसैँले, हेर्नु त केही छैन, काठमाडौँ होइन जस्तो छ, त्यस्तो सुनसान छ है। मेरो चाहिँ पेट्रोल पनि हाल्नुपर्ने छ, अलि अगाडि गएर पेट्रोल हाल्छु, त्यहाँबाट जानुपर्ने हुन्छ। यत्तिको सुनसान चाहिँ मैले काठमाडौँमा कहिले पनि देखाएको थिइनँ होला अरे क्या, जति आज देखिरहेको छु है। दसैँ लागेछ मान्छेलाई, एकदमै धेरै सुनसान छ। आमामा कस्तो अनौठो लागिरह मलाई त, शिव शिव। अझ भोलिको दिनमा हिँड्छन् मान्छेहरू धेरै, त्यहाँबाट कतिको सुनसान हुने होला है। ल गाइस, मैले चाहिँ पेट्रोल पनि फुल ट्याङ्की हालेँ है। अब चाहिँ सरर जानुपर्ने हुन्छ। फुल मेरो फुल कमरीलाई मैले टन्न खुवाएको छु। अब चाहिँ लै लै जानुपर्ने हुन्छ बिस्तारै है, एक्लै छु, हतार नगरिकन बिस्तारै जाने कुरा हुन्छ। बाटोमा के के हुन्छ देखाउने छु, सबैले हेर्नु होला है त। यो चाहिँ साँखु बजार है, तल्लो साँखु भन्छ यसलाई है। म चाहिँ साँखु बजार आइपुगेँ, जाँदैछु रल्ल लल्ल पारेर। अलिकति झोला बाँधेको मिलेन क्यारे, झोला हल्लिरहेको छ यार है। यस्तै हो, नजान्नु पनि केही छैन, बिस्तारै जानिन्छ। यो चाहिँ साँखुको बस पार्क, यो अगाडिदेखि गएको बस पार्क चाहिँ साँखुको बस पार्क हो है। अब हामी सिधै मासतिर जानुपर्ने हुन्छ। त्यो जङ्गल देखिरहेको जङ्गल जानुपर्छ। रात परेको भए त डर लाग्थ्यो, अहिले त मलाई के को डर होइन, रात परेको छैन, त्यस्तो डर सर केही छैन मलाई, सरर गइन्छ, के डराइरहनु हो र। तर आज थाहा छ रोड खाली खाली भएर होला गाडीहरूले एकदम पेलेर छ। अघि त्यहाँ अगाडि नै मैले गोप्रो अन गरेको थिइनँ होइन, एउटा कारले टर्निङमा गाडीलाई ओभरटेक हानेर आइरहेको रहेछ। ठ्याक्क म मासतिर जाँदै थिएँ कि, एकदम केयरफुल भएर चलाउनुपर्छ यार, अर्काले भन्दा नि आफू होसियार हुनुपर्ने हुन्छ है। ऊ त्यो देखेको जङ्गल क्रस गरेर जानुपर्छ यार म। हाहा, यो चाहिँ टक्क साँखुभन्दा यता फेदी भन्ने ठाउँ हो कि, यहाँ चाहिँ अरू भन्ने त्यस्तो है, छोइला चाहिँ यस्तो बवाल पाउँछ। हामी घर जाँदाखेरि प्रायः खाजाहरू खानाहरू खाएन भने यहाँनिर खाजा खान्छौँ क्या, यस्तो बवाल बनाउँछ है। आज चाहिँ बन्द रहेछ सबै, दसैँ लागिसक्यो नि त, सब बन्द रहेछ र यस्तो बवाल पाउँछ। अनि टक्क अब म चाहिँ अघि मैले भनेको जङ्गलको नजिक आइपुगेँ, अब जानुपर्ने हुन्छ जङ्गलै जङ्गल। एक्लै हुँदा त बाटो पनि लामो जस्तो फिल भइरहेछ मलाई त गाइस। बरु हिजो अस्ति चाहिँ काकाहरूसँगै ठोकिदिनु पर्ने रहेछ टापै, त्यो पनि केही छैन, चलिदिने हो, हिँडिदिने हो, घुमिदिने हो, अनि तपाईँहरूलाई नि सँगसँगै घुमाउने पनि हो। ल मैले चाहिँ यो फेदीको जङ्गल सुरु गरेँ। अब बिस्तारै जानुपर्ने हुन्छ। यो जङ्गलमा चाहिँ अलिकति टर्निङ धेरै छ है, सो एकदम केयरफुल भएर जानुपर्छ। अनि बिस्तारै जानु छु। त्यही त। अनि अलि यो माथि पुगेपछि चाहिँ अनि टक्क डाँडाबाट फेरि के देख्दो रहेछ हेरौँ है। गाइस म चाहिँ जङ्गल कटेर नि माथि आइपुगेँ है। यो अगाडि अब अगाडि बजारलाई चाहिँ जर्सिङ पौवा भन्छ। जङ्गल चाहिँ सकियो, तर यहाँ चाहिँ चिसो चिसो रहेछ है। मैले ज्याकेट लगाएको छुइनँ नि त, अघि त काठमाडौँ त गर्मी थियो अनि मैले लगाएको थिएन। चिसो चिसो भयो मलाई यहाँ माथिसम्म आइपुग्दा चाहिँ। अब तलसम्म जाँदा पनि चिसो चिसै भयो भने चाहिँ ज्याकेट लाउनु पर्ने हुन्छ। यो अगाडि देखिरहेको बजार चाहिँ जर्सिन पौवा बजार हो है। यहाँ किन रोक्नु र, म भर्खरै हिँडे मान्छे, फाँडी हान्नुपर्ने हुन्छ है। के अब। अनि यताबाट चाहिँ भोटे चौर जान्छ, तर म चाहिँ यता नाङ्ले बारी हुँदै जाने हो। लाग्यो यता। आमा कत्रो मिठो हाई गरेको हो, ऊ अल्छी लाग्दो। बादल कस्तो खतरा देखिरहेछ नि। उता उताबाट भ्यूहरू कस्तो देख्छ हेरौँ है। गाइस मैले अघि जस्तो भनेको थिएँ त्यस्तै हेर्नु न भ्यूहरू। वाउ, म चाहिँ त्यहीँ त्यो गाउँ हुँदै जानुपर्छ है। सरर पारेर यता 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 जाने हो। अनि यता यता हेर्नु न, मलाई यो डाँडाहरू के हो चाहिँ थाहा छैन, तर भ्यू चाहिँ बबाल देखाएको छ है। अब घाम पनि सर्लक्क चर्क्यो, जानुपर्ने हुन्छ। अथवा ज्याकेट त के हो लाउनै पर्छ क्या। ल त्यही हो है। यस्तो राम्रो ठाउँहरू, सुन्दर ठाउँहरू बबाल छ क्या। गाइस म चाहिँ अब ओह्रालो ओह्रालो झर्दैछु है। त्यही भएर टर्निङ टर्निङ ओह्रालो ओह्रालो छ। यता चाहिँ घाम चाहिँ मस्त लागिरहेछ। म घर नपुगेसम्म यदि पानी पर्नु छ भने सकेसम्म दसैँमा नपर्नु, यदि पर्नु छ भने म घर पुगेपछि मात्रै पर्नु रे क्या। म भिच्छ नि त होइन। ल ल ल ल ल हेर्नु न यता यताको गाउँहरू कस्तो खतरा छ। सबतिर दसैँ लागेर केही छैन यार केटाकेटीहरूलाई। ला पानी पऱ्यो भने त अनि म त रोइदिन्छु नि फेरि, बच्चाले जस्तो भएर। अफरोड एक्लै छु, अफरोड चाहिँ नजाउँ है, अनरोडै जाउँ। हाम्रो चाहिँ दुईवटा बाटो छ क्या यहाँ, तिनवटा बाटो छ, दुईवटा नै होइन। यहीँबाट नि अब एउटा अफरोड जाने हो भने पनि छ होइन, अर्को ठिक्कको अनरोड छ, अनि अर्को झन् फुलले क्या कुन बाटो जाने, तर लामो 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 टाइपले छ क्या। अब अफरोड गयो भने ठिक्कको छोटो छ अलिकति, अनि त्यहाँबाट अन बिचको गयो भने अलिकति लामो, अनि उताबाट झन् थोरै लामो छ है। एक्लै छु, झोलाहरू पनि छ, अफरोड चाहिँ जाँदिनँ होइन बेकारमा। हेरौँ कताबाट हुन्छ। यत्तिको चाहिँ हुनु पऱ्यो है बाटो भएपछि चाहिँ। आमामा शिव शिव। ल मैले तपाईँहरूलाई अघि बाटो चिन्ता भन्थेँ नि, अफ रोड यताउति भन्थेँ नि, यहाँबाट यो लेफ्टपट्टि गयो भने है सिधै फुल्ली अफ रोड छ, तर बाटो बन्द रहेछ अहिले त। यहाँ दसैँ लागेर पिङ खेलिरहेछ है भाइ बहिनीहरू, बाटो बन्द रहेछ नि त गाइस। अनि यताबाट माथितिर गयो भने पछि फेरि यहाँबाट माथि गयो भने दुईवटा बाटो छ, सो त्यसको लागि है मैले भनेको। अनि यहाँबाट माथितिर पनि दुईवटा बाटो छ। हेरौँ आज बाइक पूजा अस्ति नगर्नेहरूले आज टन्न बाइक पूजा गरेका छन् है, रमाइलो छ। मान्छेहरू घुमेर फर्किसके, आफू घर जानु भर्खर जाँदैछौँ। गाह्रो छ मलाई। अनि मैले अघि तपाईँहरूलाई म आएको बाटो त्यही भइहाल्यो है। अनि यहाँबाट नि माथिबाट नि दुईवटा बाटो छ, हेर्दै जाउँ म कुन बाटो जान्छु हेरौँ। त्यहाँबाट त बन्दै गरिदिएछ नि त बाटो, ओभर अप्ठ्यारो भएर पुरै अप्ठ्यारो थियो, अनि बन्द नै गरिदिइसकेछ अहिले त है। अनि ल ल ल बाटोहरू चाहिँ राम्रो छ अहिलेसम्म मेरो गाउँ जाने बाटो है। जब गाउँ छेउमा पुगेपछि मात्र हो क्या त्यो झुर्लुङ्गे पुल तर्नुको पीडा यस्तो चिप्लो हुन्छ है। अनि त्यहाँबाट त्यो झुर्लुङ्गे पुल तरेर पनि फेरि त्यो सोलिङ छ कि चिप्लो न चिप्लो, त्यो पीडा चाहिँ अहिले म तपाईँहरूलाई देखाउँछु है। मलाई साह्रै पीडा लाग्छ, कसरी जाने हो भनेर म सोचिरहेको छु। अरूसम्म त एकदम झकास छ। यो नि मेलम्ची नगरपालिका वडा नम्बर 13 रेला, मेरो 11 या 13 है। हामी त छिमेकीको परेछौँ रे क्या आज। ल मामी, उफ, उठ्छु भनेको पछाडि झोला गरेर उठ्नै सकिनँ, कस्तो ठोक्यो नि ल हे। भनेको थिएँ नि अलि माथि आएपछि दुइटा बाटो छ भने सो यताबाट गयो भने चाहिँ है देब्रेतिरबाट नि बाटो राम्रो छ, तर यताबाट चाहिँ ओभर राम्रो छ। म चाहिँ ओभर राम्रोको बाटो खोजीमा हिँडेँ है। अब हेरौँ, ओभर त ओभर कस्तो राम्रो रहेछ हेरौँ है। यो फर्स्ट टाइम हो, अहिलेसम्म हिँडेको छुइनँ यो बाटो। सो आज पहिलोचोटि एक्लै भएपछि बाटोको पनि मजा लिँदै हिँड्नुपर्ने हुन्छ है। मैले पनि त्यही गरिरहेको छु, बाटोको मजा लिँदै हिँडिरहेको छु। हेरौँ कतिको रहेछ के रहेछ है। ल अनि थाहा हुन्छ। ओहो बचपना क्या केनमाथि चढेर पुरा हिँडिरहेछ नि त। यत्तिको चाहिँ हुन पऱ्यो क्या, यत्तिको चाहिँ हुन पऱ्यो। मेरो झोला एकतिर राइटपट्टि तानेर यस्तो गाह्रो भइरहेछ, म कतै बस्यो भने झोला पनि मिलाउँछु है। अनि नयाँ नयाँ पिच रहेछ। त्यो देखेको खोला चाहिँ मेलम्ची खोला हो है साथीहरू फेरि। अनि अब सर जाँदैछौँ, हेरौँ यत्तिको राम्रो रहेछ नि त। ओहो हो, मजा आउने खालको राम्रो रहेछ नि त बाटो त होइन। ल मलाई चाहिँ मजा आइरहेछ, अरूलाई के कस्तो भइरहेछ हेरौँ। ल झोलाले पुरै तानिरहेछ क्या राइट साइड, अनि यस्तो गाह्रो भइरहेछ। नयाँ बाटो अनुभव गर्दै हिँडौँ, कता बस्न मिल्छ एकछिन बस्छौँ, अनि म त्यो झोलालाई मिलाउँछु है। ओभरै गाह्रो भइरहेछ। पारि पारि गाउँहरू के हो मलाई थाहा छैन, आफ्नो घर जाने बाटो थाहा छ मलाई, तर गाउँहरू के हो कसो हो केही थाहा छैन। मेरो गाउँ फेरि मलाई सबै थाहा छ, अरूको गाउँ चाहिँ मालुम नै। यहाँ चाहिँ दह्रो धुलै पाराले पहिरो गएछ। आमामा यस्तो पहिरो गएछ है।
अस्ति मैले यहीँ लड्यो, यहीँ कसले
हेर्नु न, यहाँ यस्तो पिच थियो, पहिरो गएछ, यस्तो भएछ।
होइन पहिरो यहाँनिर फलाम थियो, फलाम हेर्दाखेरि यहाँ हाइलाइट्स यता आइरहेको थियो, हामी यहाँ दुईजना यसरी सर म यहाँ लडाएँ भनेको थिएँ मैले, यहीँ लडायो।
आमामा यस्तो बेला मान्छे पऱ्यो भने के हुन्छ?
जान्छ त।
नयाँ बाटो हेर्न आएको, बाटो चाहिँ नयाँ रहेछ, तर यो पहिरो गएछ। अनि भाइ एकछिन रोक ल। अनि त्यहाँबाट कस्तो डेन्जर पहिरो गएछ। यहाँको दाइले चाहिँ यहीँ लडेको हो, मनी भन्दैछ बिचरा है। यो बजारलाई चाहिँ सिपाघाट भन्छ है, अनि अर्को ढाँटखोला पनि भन्दो रहेछ। अनि हेर न यस्तो डेन्जर क्या, अझ तल रोडसम्म आएर रोड ढाकेन रहेछ धन्न। आए ओइ जाठा नसो समाएर यहाँ खुट्टाको कस्तो त्यो मैले यस्तो गरेको यहाँनिर क्या नसो समाएर भने अरस्टै भयो कि म त बोल्न नसकेर छ्या। बगिरहेको खोला चाहिँ मेलम्ची खोला है। यता ढाँट खोलाबाट चाहिँ अहिले जुन म आएँ नि त्यहाँबाट देब्रेतिर गयो भने, ए दाहिनेतिर गयो भने कहाँ पुग्छ भने जिर्किलो, अनि जिर्किलोबाट यता यता भएर हामी चाहिँ बनेपा निस्किँदै पनि काठमाडौँ जान मिल्छौँ है। अनि ए तल्लो बाटो भन्छ हाम्रो यसलाई चाहिँ, हाम्रो गाउँतिरको भनाइमा चाहिँ। अनि टक्क लागेर हेऱ्यो, कस्तो डेन्जर पहिरो गएको रहेछ यार, आमामा हरे कृष्ण भन्ने टाइपले मलाई त डर डर लाग्यो। अनि त्यही भएर है ल अरू भने त्यस्तै हो, हेर्दै जाउँ। ए राम्रो बाटो भन्ने ल्याएर आएको त के हो बाटो त, के राम्रो बाटो खोज्दा आएको, झोल खान गए के अरे चोक्टा खान गएबाट झोलमा डुबेर मऱ्यो भने जस्तो भइहाल्यो नि यो त मलाई त पुरा नै क्या अब त है। बाटोभरि हेलो दुहा मात्रै राम्रो भनेर आएको गाइस, राम्रो त राम्रो, व्यापक राम्रो, के अरे के टाइपको के बाटो नै। ल ल ल चिप्लो चिप्लो। ल साथीहरू राम्रो बाटोको खोजीमा माथिबाट आउने बाटो पनि भेट हुने टाइम भयो है। तिनटै बाटो अब हामीले एकैताल भेट हुन लाग्यो। म चाहिँ फड्केश्वरी भन्ने ठाउँमा आइपुगेँ। अनि अब हेरौँ। अनि अघि मैले देखाएको बिचको बाटो आएको भए चाहिँ यहाँबाट आइपुग्थेँ है। राम्रो खोज्ने क्रममा आइएन। तर मलाई त यो बाटो, यो बिचको बाटो पनि ठिकै लाग्यो है, त्यस्तो छ्या बनाउँदै छैन। अनि जुन बाटो अघि बन्द थियो नि त्यो बाटो चाहिँ यो बाटो यस्तो डेन्जर रहेछ है, गाह्रो गाह्रो रहेछ गाइस, डेन्जर रहेछ। सब बन्द गरिसक्यो यार, के हो यस्तो, सब कुरा बन्द आनन्द, कसैलाई बार छैन। यहाँ वर्कसप मात्रै खुल्लै छ सब कुरा है। यसलाई जर्केको पुल भन्छ क्या अरे, जर्केको पुल लेखाएको छ, अब त्यही त होला, मैले भनेँ नि अघि नै। अनि सब सुनसान छ यार, किन यस्तो हो, के भइरह हो मालुम नहीं। साथीहरू यो चाहिँ छ नि, यो ठाउँलाई चाहिँ बाउनेपाटी भन्छ है। अब योभन्दा उता एउटै मात्रै मात्रै पेट्रोल पम्प छ, तर हामीलाई बाल छैन, हाम्रो पेट्रोल फुल छ है। यो बाउनेपाटीको पेट्रोल पम्प अनि मेलम्चीको एउटै मात्रै छ, त्यहाँबाट उता पेट्रोल पम्प छैन। र मेलम्चीमा त्यो बोतलहरूमा किन्न पनि पाइँदैन है, पहिला पहिला चाहिँ पाइन्थ्यो, फेरि पछि के भएर हो पेट्रोल पम्प खुलेपछि बेच्न नपाइने बनाएको रहेछ। अनि यो चाहिँ बाउनेपाटी बजार है, पारी पारी रोडहरू खनेर झकास बनाइरहेको रहेछ। त्यही हो त्यही हो, बस्छु झोला सोझाउँछु भनेको अहिलेसम्म ठाउँ पाएन मैले, के गर्नु र। बाउनेपाटीको चेकपोस्ट है, यहाँ चाहिँ टक्क जुङ्गा सुङ्गा पालेको डरै लाग्दो मान्छे रहेछ। गाह्रो छ हामीलाई, गाह्रो छ, क्या गरौँ है। साथीहरू म चाहिँ बाउनेपाटी क्रस गरेर पनि यता आउँदैछु है। हेर्नु न हाम्रो मेलम्ची खोला चाहिँ बाढीले यस्तो झुर बनाएको छ है, ठाउँमै यस्तो झुर बनाइदिएको कि अब पहिलाको जस्तो हुनलाई चाहिँ धेरै वर्ष लाग्छ क्या, त्यस्तो झुर बनाइदिएको है। अनि त्यो देखेको जङ्गल क्रस गरेर जानुपर्छ मैले चाहिँ अहिले जाँदाखेरि है, त्यो जङ्गल। अनि अरू भने त्यस्तै हो गाइस, चिसो चिसो भइरहेछ। अब चाहिँ म ज्याकेट लाउँछु होला अलि अगाडिबाट, यत्तिकै चिसो रहेछ भने है लाउनु पर्ने हुन्छ। दसैँ लागेछ, सब सुनसान छ के, सबभन्दा सब सुनसान छ, सब सुनसान, कस्तो अनौठो लाग्ने खालको सुनसान छ भन्ने। म चाहिँ मेलम्ची बजारमा इन्ट्री हुन लागिसक्यो है। सो आफ्नो गाउँ आफ्नै ठाउँ आइपुग्दा यति धेरै खुसी लागिरहेछ मलाई है, खुसीको कुनै व्यक्त गर्ने ठाउँै छैन, त्यति धेरै खुसी लागिरहेछ। अब घरमै पुग्न पाएँ भने झन् धेरै खुसी, अन्त पुगिन्छ बिस्तारै, कुनै ठुलो कुरा भएन, तैपनि के एकदम खुसी हुँदो रहेछ कि आफ्नो ठाउँमा आइपुगेपछि है। अब चाहिँ म आइसकेँ है भने जस्तो त्यो मनमा कुनै अब यत्रो बाटो बाँकी छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने खालको कुनै टेन्सन नहुने क्या। मलाई अहिले त्यही भइरहेछ, म एकदम ढुक्क छु है, मलाई कुनै कुराको टेन्सन पीडा केही छैन। अनि हेर्नु न खोलाहरू बाढीले यस्तो ठुल्ठुलो, पहिला यस्तो राम्रो थियो यो ठाउँ होइन, आफ्नो ठाउँलाई आफूले तारिफ गरे जस्तो, तर पहिला बाढी जानुभन्दा अगाडि धेरै आउनु भएको होला मेलम्ची सिन्धुपाल्चोक है, उहाँहरूलाई पनि सोद्धा हुन्छ यस्तो दामी ठाउँ हो कि हाम्रो सिन्धुपाल्चोक होइन। अहिले एक्कासी बाढीले गर्दाखेरि सुन्दर ठाउँलाई भत्ताभुङ्ग बनाइदियो क्या, त्यो फरक त्यति नै हो। अनि तल्लो बजार सबै बगायो, माथिल्लो बजार मात्रै छ है। अनि त्यही भएर हाम्रो बजारहरू पनि त्यस्तो वाउ टाइपको देख्दैन अहिले चाहिँ, नत्र पहिला त यस्तो बबाल लाग्थ्यो। हुन त म यही ठाउँमा हुर्केर यही ठाउँमा जन्मेको मान्छे, यही ठाउँमा जन्मेर यत्रो भएँ होइन, त्यही भएर नि मलाई मेरो ठाउँ मनपर्ने एकदम स्वाभाविकको कुरा हो। तर पनि छ्या भनाउँदा चाहिँ कहीँ पनि छैन। हाम्रो लास्ट पेट्रोल पम्प है मेलम्चीको। अनि अब उता मेलम्चीमा चाहिँ बोतलहरूमा पेट्रोलहरू केही नै पाउँदैन, पहिला पाउँथ्यो अहिले पाउँदैन। सो सबैजना सिन्धुपाल्चोक घुम्न आउनुहुन्छ भने पनि यहाँ चाहिँ पेट्रोल हालेर मात्रै हिँड्नु होला होइन। मेरो त फुल ट्याङ्की नै छ, जतिखेर हेऱ्यो नि फुलको फुल छ के। अनि अब मेलम्ची इन्ट्री हुन लाग्यो बजारमा है, सबैतिर दसैँको माहौलले पिङहरू हालेको छ, रमाइलो छ। अनि यता चाहिँ मेलम्ची खानेपानी, यो राइट साइडको अफिस है, यस्तो खतरा छ यो भित्र चाहिँ मेलम्ची खानेपानीको।
त्यहाँ बाटो अब यहाँबाट अगाडि गएपछि मेलम्ची बजार आउँछ। के भएको यहाँ यस्तो के हो यो? शिव शिव, कहाँको ढुङ्गा हो यो? किधरका? उ त्यो देखेको माथिको गाउँ छ नि, त्यो माथि जङ्गल जस्तो, त्यहाँ चाहिँ मेरो गाउँ हो। म चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ है। अहिले चाहिँ यहाँ आइपुगेँ। अब बजार चाहिँ यही हो है। बजारहरू चाहिँ धेरै छैन, ठिक्क छ। पहिला चाहिँ धेरै ठुलो नै थियो, अनि म तल बजार बगाएपछि माथिको धेरै हुँदैन, ठिक्क छ। हाम्रो मेलम्चीको पुलिस चौकी वा चेकपोस्ट जे भने नि यही नै हो है, यहाँ हुन्छ। अनि ट्राफिकहरूको चाहिँ अगाडि छ अफिस। अनि अब चाहिँ सरर जानुपर्ने हुन्छ बजारमा, केही किन्न छ भने घरमा फोन गरेर हेरौँला है। अब बजार आइपुग्यो साथीहरू। अहिलेसम्म तपाईँहरूको रोसो एकदम ठिक छ है।
के भने अलि कतै
म चाहिँ मेलम्ची बजारबाट पनि मास्तिर लागिसक्यो घरतर्फ। अब घर कतिखेर पुग्ने हो थाहा छैन। यहाँ थोरै किलमिलहरू थियो, किलमिल गरियो। प्रायः बजार चाहिँ सब बन्द छ है, अलिअलि मात्रै खोलेको छ, अरू सबै बन्द रहेछ। दसैँ लागिसकेछ हाम्रो मेलम्ची बजारलाई पनि है। अब हेरौँ घर पुग्दासम्म कस्तो हुन्छ, हेर्दै जाउँ है त। हाम्रो चाहिँ झुर्लुङ्गे पुल पनि आयो है। अब यहाँ झुर्लुङ्गे पुल तर्नुपर्ने हुन्छ। अन्त यो झुर्लुङ्गे पुल अप्ठ्यारो, मैले अघि भनेको अप्ठ्यारो नै यही हो है।
हिँड बिस्तारै हिँड।
ल झुर्लुङ्गे पुलमा पनि टेकियो, हेरौँ। यस्तो डर लाग्छ क्या मलाई यस्तो पुल। हेर्नु न मेलम्ची खोला त्यहाँ, त्यही माथि रात पर्न लागिसक्यो है। ल म हल्लिएको हो कि पुल हल्लियो केही थाहा छैन होइन, हल्लिनु चाहिँ हल्लिरहेछ। ओहो ओहो हो, ए शिव शिव हरि हरि, यस्तो हल्लिरहेछ यार, के गर्नु र, मलाई गाह्रो छ है, मलाई व्यापक गाह्रो छ। त्यो पुल र त्यो माथिको सोलिङ हो कि डर भनेको, त्यो दुइटै कटेपछि चाहिँ अरू बाटो त युज टु टाइपकै छ नि त। हेर्नु न पुल कस्तो हल्लिरहेछ, देख्यो होला नि सबले होइन। सो त्यही कारण चाहिँ डर लाग्ने हो क्या। पुल चाहिँ कटियो। गाह्रो छ मलाई, गाह्रो पनि अलिअलि होइन धेरै। अनि यहाँबाट अब अप्ठ्यारो कटेपछि चाहिँ मनलाई पनि शान्त मिल्थ्यो। हेरौँ है। अब मैले भनेको अप्ठ्यारो यही हो के गाइस, ए हेर्नु न यस्तो छ, हेर त्यहाँ बोली थर्किरहेको छ नि है। पुरा अँधेरो चिप्लो, ल हेडलाइटै छैन रहेछ स्कुटरको, झन् बिचरा कसरी आइरहेछ है। म के बोलिनँ अहिलेको लागि। हट्टा यो के बाटो हो के? उता हाम्रो गाडी जाने बाटो बनाएको रे, तर हिजो नै पानीले लग्यो रे के, कस्तो ब्याड लग है। अनि हाम्रो चाहिँ असार साउनमा चाहिँ पक्की पुल बाढीले लगाएदेखि यही बाटो हिँड्नुपर्ने हुन्छ है। त्यही भएर अलिकति दुःख दुःख छ। अब के गर्नु त, यस्तै छ गाइस। आइ शिव शिव, मैले केही देखेकै छुइनँ वास्तवमा भन्नुपर्दा। अलिकति अँधेरो अँधेरो छ, अँधेरो अँधेरो छ है। झन् अहिले त आमामा ढुङ्गा पनि रहेछ। यस्तो बाटोबाट दसैँ मान्न आएको छौँ, तर यहीँको हाम्रो दाजुभाइहरूलाई त एकदम इजी बाटो होला है, युज टु हुन्छ नि त। तर मेरो लागि चाहिँ होइन क्या, मलाई चाहिँ अप्ठ्यारो नै लाग्छ, त्यही भएर नि गाह्रो छ है। ल अब अलिकति अप्ठ्यारो त्यो माथि छ, त्यो कटेपछि त म सरर जान सक्थेँ जस्तो लाग्छ आफूले आफूलाई। हेरौँ कतिको जान सक्छु सक्दिनँ। मलाई यस्तो के यो बाटो देखेर डर होइन कि, बाटो देखेर त के डर हुन्थ्यो र, यहाँ मान्छेहरू धेरै लड्छ कि, अनि त्यो मनमा के भ्रम हुँदो रहेछ भने आफूले मान्छेहरू लडेको देखेपछि अटोमेटिक क्या ला त्यहाँ चाहिँ लडिन्छ कि भन्ने डर हुँदो रहेछ क्या। मलाई त्यही भएको हो गाइज। अब सक्दै नसक्ने त होइन कि, तर हुन्छ नि धेरैजना लडिसक्छ नि त, लडिसक्नु भएको छ, अनि आफूलाई पनि त्यही ठाउँमा आइपुगेपछि चाहिँ अलिकति डर लाग्दो रहेछ क्या। प्रब्लम त्यही हो हाम्रो है, अरू त्यस्तो केही प्रब्लम होइन। अनि अब कहाँबाट हाल्ने हो भने थाहा छैन, बाटो देख्दिनँ। शिव शिव हरि हरि, यस्तो अप्ठ्यारो छ हेर्नु यार, गाह्रो छ मलाई। ओइ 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 प्लिज दायाँ बायाँ नहौ न यार, यार दायाँ बायाँ नहौ न यार, तिमी किन यति दायाँ बायाँ हल्लिन्छौ यार। सो हेर्नु अगाडि पुरै कालो भइसक्यो, म चाहिँ त्यो कालो जङ्गलबाट जानुपर्छ है। छ्या के गर्ने होला यार। ओ my गन्डु, बाइकको लाइटले यत्तिको उज्यालो देखेको होला होइन, अगाडि त पुरै कालो। क्या गरौँ म, मर जाउँ। ल ठिक छ है, कालो सेतो जे भयो नि हेर्नु न पुरै घना देख्छ। अब म यो जङ्गलमा घर नभएको ठाउँबाट जानुपर्ने हुन्छ है। हेर्दै जाउँ। ओइ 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 हेर्नु न यहाँ ढुङ्गाले बाइक यस्तो हल्लाइरहेछ। ल गाइस, म चाहिँ जङ्गल कटेर पनि आएँ यता है। सो दिदीको घर छेउमा आइपुगेँ। अब चाहिँ डर भन्ने कुरा अलिक कम हुन्छ कि। दिदीको घर छेउमा आइपुगेन क्या, झाडीले घरै चिनेन क्या मैले, त्यस्तै छ है। अनि अब यहाँबाट तल जानुपर्ने हुन्छ एकछिनमा, तर म अब भ्लग चाहिँ यहीँ इन्ड गर्छु है। अब यस्तो अँधेरो पनि केही देख्दैन नि त। सो सबैजनालाई धेरै धेरै मिठो माया छ मेरो तर्फबाट, अनि सबैले सब्सक्राइब गरिदिनु होला है, मिठो माया देखाइदिनु होला, त्यही चाहन्छु। अरू त के नै भन्न सक्छु र। अनि सबैजनालाई thank you है, मेरो भ्लग हेर्नेहरूलाई, नहेर्नेहरूले पनि हेर्नु होला, अनि सब्सक्राइब नगर्नु भएकोहरूले गर्नु होला, गर्नुभयो होला thank you so much. अब यो भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। यस्तै भिडियो फेरि नेक्स्ट भिडियोमा भेटौँला है। Love you all and bye bye.